दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय पुराना नेता, पुराना दलका नेताहरूले देशमा विध्वंस मचाउने, न त देशको लागि केही काम गर्ने, आफ्नाहरूलाई मात्रै पोस्ने। यता रवि लामिछाने आएपछि दर्शक महानुभावहरू भ्रष्टहरूको अतालिएका छन्। यी जस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी प्रदेशमा गोली चलाउन आदेश दिएको भन्दै मुखै हेर्दिन भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री सुशीला कार्कीले 4 घण्टा गोप्य छलफल गरेपछि यति बेला निकै जेनजीहरू आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 4 घण्टा छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार दिउँसो दुईजना बीच भेटवार्ता र लामो समयसम्मको छलफलपछि प्रधानमन्त्री सुशीला कार्कीका प्रेस संयोजक राम रावलले यस्तो पुष्टि गरेका हुन्। दिउँसो 11 बजेदेखि 2:30 बजेसम्म प्रधानमन्त्री कार्की अध्यक्ष ओली बीच कुराकानी भएको हो। भेटवार्तामा फागुन 21 को निर्वाचन केन्द्रित छलफल भएको भेटमा विशेष त निर्वाचन केन्द्रित छलफलका लागि बालुवाटार पुगेको दर्शक महानुभावहरू जानकारी प्राप्त भएको छ। यता दर्शक महानुभावहरू, प्रधानमन्त्रीले गोप्य गोप्य र भेट केपी शर्मा ओलीसँग गरेपछि जेनजीहरूको माग सुस्ताउँदै गएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यता शेरबहादुर देउवा, केपी शर्मा ओलीका सुरक्षा दस्ताहरू पनि दर्शक महानुभावहरू फिर्ता लिएको अवस्थामा फेरि सुरक्षा बढाइएको छ। सरकारले 3 पूर्व प्रधानमन्त्रीको सुरक्षाका लागि भन्दै सुरक्षाकर्मी थप गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा थप गरेको हो। चुनाव नजिकैसँगै सुरक्षा चुनौती पनि बढ्न सक्ने आकलन गरी पशुवा सहितको टोली खटाइएको हो। 2 महिना अघि गृह मन्त्रालयले सुरक्षा मापदण्ड विपरीत उनीहरूको सुरक्षा खटाइएका सुरक्षाकर्मी फिर्ता गरेको थियो। नेताहरूले थप सुरक्षा माग गरेपछि संख्या बढाइएको गृह मन्त्रालयका एक उच्च स्रोतले अधिकारीले बताएका छन्। गत पुस 12मा प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेता र प्रधानमन्त्री बीचको छलफलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सुरक्षाकर्मी कटौती गरिएकोमा दर्शक महानुभावहरू असन्तुष्टि जनाएका थिए। दर्शकबिन, जेनजीहरूको माग के यही गर्नको लागि हो त यो सरकार नागरिक सरकार बनेको? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीसँग गोप्य छलफल गर्नको लागि र दर्शक महानुभावहरू ओली, देउवा र प्रचण्डको के साँच्चीकै सुरक्षा बढाइदिनको लागि यो सरकार, यो जेनजी आन्दोलन, यो सबै परिपाटी बनेको हो त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने देश लुट्नेहरूलाई विधि र प्रक्रियाको दायरामा ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले खुट्टा नकमाउने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सामर्थ्य पुर्याएर देश लुट्नेहरूलाई विधि र प्रक्रियाको दायरामा ल्याउन रासपाले खुट्टा नकमाउने बताएका छन्। बिहिबार चितवनमा आयोजित सदस्य भेटघाट कार्यक्रममा रवि लामिछानेले यस्तो बताएका हुन्। उनले राजनीतिक प्रतिशोध आफूहरूले नलिने समेत बताएका छन्। अहिलेको चुनावको विकल्प चुनाव नै रहेको समेत बताएका छन्। उनले राजनीतिक प्रतिशोध लिएर अदालतको ढोकामा लगेर मुद्दा दर्ता गरेर संसदबाट सूचना टाँस गरेर फालिदिने राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टीले नगर्ने बताए। बेथितिको अध्यायलाई अन्त्य गर्ने सबैभन्दा उत्तम माध्यम नै निर्वाचन भएको भन्दै यसपालि नेपाली जनताहरूले आफूलाई समर्थन गर्नेमा आफू आशावादी रहेको बताएका छन्। उनले रासपाका नेता कार्यकर्ताहरू जिम्मेवार भएर प्रस्तुत हुन जरुरी रहेको समेत धारणा राखेका छन्। रवि लामिछाने व्यक्तिगत स्वार्थभन्दा माथि देश र जनताको स्वार्थलाई राखेर उम्मेद्वार छनौट गर्ने जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा असन्तुष्ट पक्षले विशेष महाधिवेशन ढाकेपछि महामन्त्री गगन थापाको अनम नगर स्थित सम्पर्क कार्यालयमा तीव्र तयारी भएको छ। विशेष महाधिवेशन काङ्ग्रेसभित्र कुर्सीको लडाईँ देखिएको छ। कुर्सी खोज्ने र जोगाउने अन्तिम कसरत बनेको छ। उता सानेपा स्थित केन्द्रीय कार्यालयमा संस्थापन निकट नेताहरूको सक्रियता बढेको छ भने सानेपामा कार्य सम्पादन समिति र पदाधिकारी बैठक निरन्तर जारी रहेको छ। पार्टीका संस्थापन पक्ष।
नेताहरूको अनुहार मलिन देखिन्छ। धेरै नेताहरूले खुलेर बोलेका छैनन् भने पार्टी प्रवक्ता र केही पूर्व पदाधिकारीहरूले दिएको प्रतिक्रियाले पार्टीभित्र पछिल्लो पटक देखिएको सङ्कट समाधानमा आवाज बोलेको सुनिँदैन। दर्शक महानुभावहरू, त्यसैले काङ्ग्रेसमा कुर्सी खोज्ने र जोगाउने लडाईँ लडामती भइराखेको छ। शेरबहादुर देउवाको यति बेला परीक्षण छ। शेरबहादुर देउवाले आफू र आफ्नो सन्तति अर्थात् आफ्नो परिवारलाई बचाउनको लागि यो सबै गरेको भनेर चर्को आलोचना उनको सुरु भएको छ। यता पनि गगन कुमार थापाले कुनै पनि हालतमा नेतृत्व फेर्ने अर्थात् शेरबहादुर देउवा लगायतका नेताहरूलाई फेरेरै छाड्ने पुरानो दलबाट यो काङ्ग्रेसलाई निकाल्ने घोषणा गरिसकेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशन मार्फत पार्टीको नीति र नेतृत्व दुवै फेर्नुपर्ने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले भदौ अन्तिम साता भएको जेनजी विद्रोहपछि मुलुकमा ठूलो परिवर्तन भएको, पहिलाको जस्तो अवस्था नरहेको बताए। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेको निर्देशन अनुसार चुनौती अझै बाँकी छ। आन्दोलन र चुनाव दुवैका लागि तयार रहौँ भन्दै केपी शर्मा ओलीले अर्डर दिएका छन्। नेकपा एमाले पछिल्लो राजनीतिक परिस्थितिको विश्लेषण गर्दै आफ्ना नेता कार्यकर्ताहरूलाई आन्दोलन र निर्वाचन दुवै परिस्थितिको सामना गर्न तयार रहन निर्देशन दिएका छन्। अध्यक्ष केपी ओलीद्वारा जारी आन्तरिक सर्कुलर अपनी मार्फत नेकपा एमाले भदौ 23 र 24 गतेका घटनापछि पार्टी र नेतृत्वमाथि चौतर्फी प्रहार र घेराबन्दी भएको र ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने संकल्प गर्न आदेश दिएका हुन्। नेकपा एमाले आफ्नो पहल कदमीकै कारण मुलुकमा लोकतान्त्रिक परिवेश फराकिलो बन्दै गएको दावी गरेको छ। प्रमुख दलका शीर्ष नेताहरूको अनुहार नै हेर्न नचाहने प्रधानमन्त्रीलाई समेत औपचारिक छलफलमा बस्न बाध्य पारिएको आफ्नीमा ओलीले आदेश गरेका छन्। अध्यक्षमाथि प्रतिशोधपूर्ण हत्याका अभियोग लगाउने षड्यन्त्रबाट सरकार पछि हट्न बाध्य भएको आफ्नीमा उल्लेख गरिएको छ। लोकतान्त्रिक शक्तिहरू सक्रिय हुन थालेपछि भदौ 23-24 का विध्वंस पक्षधर एक ठाउँमा उभिन बाध्य भएको भन्दै एमाले विश्लेषण गरेको छ। यो विश्लेषण एमाले रवि बालेनप्रति कटाक्ष गरेको छ। दर्शक महानुभावहरू, चुनावबाट भदौ 23 र 24 गतेको विध्वंसलाई वैधानिकता दिने योजना कमजोर बन्दै गएको एमालेको दावी छ। तर चुनावमा आफू अनुकूल परिणाम नआउने देखेपछि विरोधी शक्तिहरूले निर्वाचन नै बिथोल्न सक्ने वा नयाँ सिराबाट परिस्थिति भड्काउन सक्ने खतरा अझै आशंका रहेको बताएको छ। एमाले प्रतिगमनलाई सही बाटोमा ल्याउन प्रतिनिधि सभा पुनर्स्थापना नै सबैभन्दा उपयुक्त र सुरक्षित बाटो भएको दोहोऱ्याएको छ। तर चुनाव भएको अवस्थामा चुनावबाट एमाले नभाग्ने पनि ओलीले अर्डर पत्रमा यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपाले सुधारको सङ्केत देखाए तापनि यता काङ्ग्रेस र नेकपा एमालेमा भने सुधारको सङ्केत देखिएको छैन। रासपामा विवाद कायमै छ। समानुपातिक प्रणालीको दुरुपयोगको श्रृङ्खलाले यसपटक पनि निरन्तरता पाएको छ। निर्वाचन आयोगमा दलहरूले बुझाएको समानुपातिक बन्द सूचीमा दलहरूले पहुँचवालालाई नै समेटेका हुन्। पटक पटक लाभ लिएका नेता र तिनका आफन्तले यसपटक पनि स्थान पाएका छन्। संविधानको मर्मअनुसार समानुपातिक प्रणालीले जुन वर्ग र समुदायहरूलाई सांसद हुँदै राजनीतिक मूलधारमा ल्याउन खोजिएको हो त्यसलाई व्यवस्था गरिएको छ। पुराना काङ्ग्रेस र नेकपा एमाले मात्रै होइन, नयाँ दल रासपाले पनि भौगोलिक, सामुदायिक र वर्गीय दृष्टिकोणबाट समानुपातिक बन्द सूचीलाई समावेशी गराउन नसकेको आरोप खेपेको छ। पहुँचवाला व्यापारीका छोरा, नेताका आफन्त, कलाकार आदिलाई रासपाले समानुपातिकमा समेटेको व्यापक आलोचना खेप्नु परेको छ। यद्यपि दर्शक महानुभावहरू, त्यो अभ्यासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले परीक्षण गरेको छ। समानुपातिक प्रणालीको मर्म भनेको राज्यको पहुँचमा नभएका सीमान्तकृत समुदाय र वर्गको प्रतिनिधित्व हो, जसले उनीहरूलाई मूलधारमा ल्याउन सहजीकरण गर्छ। समाजको विविधतालाई राज्यको कानुन र नीति निर्माण गर्ने सांसदमा प्रतिनिधित्व होस् भन्ने हो। तर पटक पटक अवसर पाएकाहरूले नै अवसर पाएका छन्।